जाऊँ न त माथि। ओहो, यही हाम्रो अहिले यहाँको भाइरल स्टुपा बुद्धको स्ट्याचु है यहाँ चाहिँ। ओहो ल, यहाँ तल छेउ छ, क्या चौतार रहेछ, फेवाताल, यो पामे साइड है फेवाताल। यहाँ हरेक ठाउँ छ नि यहाँ। फेरि म पहिला ट्रेकिङ गर्दै त आइसकेको छु, आउनु चाहिँ यो बाटो पुरै हिँड्दै आएको छु म। हामी यहाँदेखि हिँड्दै आउँछ क्या यसरी। ल, हाम्रो यो अहिले एकदम फेमस अहिलेको हाम्रो बुद्धको स्ट्याचु। ओ my God, एकछिन बसेर जान्छु म चाहिँ अब, आनन्दले बस्ने अनि जाने। उयो चौतारो छ यहाँ, हेर्नुहोस् है, यो हाम्रो सिन यहाँदेखि हिमाल देखिन्छ। अहिले मौसम बिग्रियो त्यही भएर देखाएन। यहाँ तलतिर पुरै जङ्गल सल्लाह घरि, यता पुरै यो रोड चाहिँ उतै उता निस्किन्छ, के अरे यो पुम्दीको भयो होला, त्यो अगाडि जान्छ। म त्यता गएको छु। यो पुरै पहाड यो पल्लोपट्टितिर गएर यहाँ तलदेखि यहाँ तल झरेको छु कि म। त्यो साइसिङ जस्तै हो, हाइकिङ साइसिङ भनेर भएर नि 3-4 दिनको हुन्छ, गेस्ट लिएर गएको छु है। तपाईँहरू आउन सक्नुहुन्छ, हाम्रो पिसफुल एकदम आनन्द छ यहाँ माथि रहेछ। मैले आज फर्स्ट टाइम आएको है। अनि हाम्रो शौचालय, पानी ट्याङ्की, अनि तलतिर हाम्रो मेरो बाइक ऊ त्यहाँ तल छ पार्किङमा, अनि तल पार्किङमा छ बाइक चाहिँ। यहाँ तल यही बाटो आउँछ है, आउँदा चाहिँ हेर्न सक्नुहुन्छ। हरिप राम्रो छ यार, मलाई त लास्ट मन पऱ्यो ठाउँ यार। यस्तोमा एउटा घर चट्ट पाउन पाएँ, आहा जिन्दगीमा कति सुकुन हुन्थ्यो। एउटा मात्र घर बनाए होइन, ओप्पी हुन्थ्यो। हरिप राम्रो छ यार। परको चाहिँ शिवजीको हाम्रो त्यो मूर्ति पर देख्न सक्नुहुन्छ। त्यसकै यतापट्टि ठ्याक्कै बाटो सेम हो, अलिकति तलदेखि अपरोडिङ छिर्नुपर्छ यहाँदेखि चाहिँ, उ त्यो पिचदेखि यता चाहिँ अपरोडिङ छिर्नुपर्छ। उता शिवजीको चाहिँ उता तलदेखि पुरै पिचै पिच जान्छ है। त्यही हो, अहिले आउन चाहनुहुन्छ भने आउनुहोस् होला, राम्रो छ हाम्रो बुद्धिस्ट, सबैले ढोक्नुपर्छ। मलाई एकदम मान्छु बुद्धलाई, म सबैलाई मान्छु भन्नु चाहिँ होइन। म के इच्छा टेक्छु, इच्छा टेक्नुपर्छ के बुद्धिस्ट जस्तो बन्नुलाई। हामी मान्छे इच्छा टेक्नै सकिँदैन यार, बुद्धिस्ट बन्नुलाई इच्छा टेक्नुपर्छ, त्यसको लागि ठुलै चाहिन्छ योगदान। म चाहिँ एकछिन अब गर्छु क्यामेरा है। ल, म चाहिँ आइपुगेको छु यहाँ बुद्धको जुन स्ट्याचुमा है, कसरी देख्न सक्नुहुन्छ। अनि तलतिर सिन हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो हेलमेट, मेरो माउन्ट, अनि म हिमाल चाहिँ देखिन्थ्यो, अहिले चाहिँ पुरै अब यो स्थान त मौसम बिग्रेको नि, त्यही भएर देखिँदैन हिमाल चाहिँ आज है। अनि यो तपाईँहरू बिहानै आउनुभयो भने एकदम राम्रो मौसम भएको बेला चाहिँ एकदम दामी हिमाल देखिन्छ यहाँदेखि, अनि त्यसमा कुनै उसै हुँदैन होइन। अनि यहाँ तलतिर नै घुम्न सक्नुहुन्छ तपाईँहरू, यहाँ तल पुरै चौतारो छ है, तल्लोपट्टि पुरै आउनु होला सबैजना। हाम्रो पोखराको अहिले भाइरल बुद्धको स्ट्याचु है गाइस। ल, पुम्दीकोटमा छ, अनि लोकल त्यो बाटोको भिडियोमा हालिदिन्छु है, यही भिडियोमा है, हेर्नु होला सबैले। अब एकछिन म चाहिँ एकछिन बस्छु यहाँ, अनि झर्छु म चाहिँ ओह्रालो। एकछिन बस्नु पऱ्यो, बल्ल बल्ल आएको है, हरि मजा लाग्यो मलाई, ठाउँ राम्रो लाग्यो है। त्यही हो, अनि तपाईँहरूको स्कुटरले अलिक नतान्दो रहेछ, यहाँ तल देखिरहेको थिएँ मान्छेहरूले, स्कुटरले अलिक नतान्दो रहेछ, बाइक लिएर आउनु होला। स्कुटर नआउनु त सिङ्गल भए चाहिँ सजिलै हुँदो रहेछ, डबल चाहिँ अलिक गाह्रो हुँदो रहेछ, चलाउने मान्छे कि त राम्रै हुनु पऱ्यो। त्यही हो। ल आउनु सक्नुहुन्छ तपाईँहरू अलिकति अपलोड छ है, उकालो छ बाटो, तल पुरै अपलोडिङ छ आधी बाटो जति, त्यहाँदेखि माथितिर अलिअलि पिच जस्तो छ। आउनु सक्नुहुन्छ, आउनु होला। अहिले चाहिँ एकछिन पोज गरौँ, भरे जाने बेला भेट। ल चल्लीमा भएपछि ओह्रालो लाग्नु पऱ्यो अब। यही हो, आउनु सक्नुहुन्छ तपाईँहरू नि, आउनु होला सबैजना। अनि यसो छ ओह्रालो, अलिकति हिँड्ने चाहिँ मजाले हिँड्नुपर्छ यहाँ, अलिक ओह्रालो छ, उकालो छ है, त्यही हो। तर एकदम राम्रो छ ठाउँ यार, लास्टै मन पऱ्यो मलाई, एकदम पिसफुल होइन। यता घर हुनेको कति मस्ती छ होला यार, यता घर हुनेको है। त्यही हो, यतापट्टि फेवाताल भयो ल हाम्रो, मेरो घर ऊ पर म बस्ने ऊ पल्लो बुद्धको स्टुपाको मुनि हो, ऊ पर बुद्ध स्ट्याचु छ त्यसको मुनि बस्छु म चाहिँ। त्यो वारी आएँ म चाहिँ फेरि क्लास सकेर आएको कि फेरि, अनि तर ढिलो भयो, बिहानै आउँछ मान्छेहरू रहेछ, अनि म अलिक ढिलो आएँ नि त, म क्लास के के गर्दा ढिलो भयो। त्यही हो, यसो छ हाम्रो उकालो बाटो है, आउनु सक्नु सबै आउनु होला, एकदम माया गरिदिनुपर्छ, राम्रो बना है। यहाँ व्यवसाय नै हुन्छ यहाँको है, धेरै व्यवसाय नै सुरु गरिसक्नु भएछ है। जे होस् यहाँ सबैले हेल्प गरिदिए, हामीलाई नि राम्रो, उहाँलाई नि राम्रो है। त्यही हो, सबैजना आउनु होला स्टुपा घुम्नलाई, स्ट्याचु यहाँ तपाईँहरू चाहिँ एउटै एकै दिनमा सबै कभर हुन्छ। बुद्ध स्टुपा, पर पिस पगोडा शिवाजीको, अनि यहाँ है एकदम क्लोज क्लोज छ, एउटै वेमा हो, त्यही भएर सजिलोसँग आउनु सक्नुहुन्छ तपाईँहरू। त्यही अलिक बाटो चाहिँ अप्ठ्यारो छ, तर केही छैन, बिस्तारै बन्छ यो बाटो। त्यही हो, गाडी नै आइसक्यो हाम्रो दाइ। यस्तो गाडी नै आउँछ, यसै जीपहरू आउँछ मजाले, फ्यामिली नै आउँदो रहेछ जीपमा है। त्यही आउनु सक्नुहुन्छ तपाईँहरू नि। म चाहिँ बाइकमा आएको, स्कुटर सबै डिओ सयो सबै आउँछ, स्कुटर पार्किङ दुई ठाउँ छ, बच्चाहरूलाई खेल्ने ठाउँ छ है। त्यही हो, अब म चाहिँ लाग्छु ओह्रालो। क्यामेरा भइगएछ मेरो, किनकि मेरो फोनबाट गर्छु नि त रेकर्ड, अनि एसएमएस आएछ है फोनमा, अनि अफ भइगयो है। त्यो एनसेलले पठाएछ मेसेज डाटा सक्यो भनेर, त्यही भएर मेरो अफ भइगयो क्यामेरा। त्यो के गर्नु, गोप्रो छैन कि फोनबाटै काम चलाइरहेको है। समस्या अलिअलि आउँछ, झेल्नुपर्छ। माथिको भिडियो रेकर्ड भएन रहेछ कि भनेपछि अलिकति बाटोमा है, धेरै छैन है, मुनि मात्र है, माथि नै है, दुई राउन्ड माथि हो। मैले भिडियो रेकर्ड भएन होला सायद, म गएर घरमा हेर्छु है, भएन भने म उस गरिदिन्छु। अर्को निस्केको भिडियो छ, त्यही निस्केको भिडियोमा हालिदिन्छु है। त्यही हो, यहाँ चाहिँ यस्तो बनाएको छ, यहाँ चाहिँ ढलान गरेको छ टिच है। अनि तल फेरि छैन, तलतिर ढलान छैन फेरि है। तर ठाउँ चाहिँ एकदम राम्रो छ, पिसफुल छ है। आउनु सक्नुहुन्छ तपाईँहरू, आउनु होला, म त भन्छु आउनु होला भन्छु म चाहिँ, किनकि नजिक छ पोखराबाट, तपाईँहरू आउनु सक्नु, सजिलै आउनु सक्नुहुन्छ है। त्यो आफ्नो साधन भने राम्रो, अनि अथवा साधन छैन ग्रुप हुनुहुन्छ भने चाहिँ त्यो जिपहरू ल्याउन सक्नुहुन्छ तपाईँहरूले। जिप नै आउँदो रहेछ भनेर थाहा पाइयो आज। माथि जिप नि सँगसँगै गएको, जिपसँगै हामी झन्डै, अनि जिपको मान्छे टन्नै थियो, फ्यामिली रहेछ आएको रहेछ। अनि त्यही हो, तपाईँहरू आउनु होला सबैजना। मैले अपलोडमा अन त गरेको छु कि बाइकमा, केही छैन, यस्तै हो। बाटो चाहिँ एकदम स्टिप उकालो छ है, अलिक टार्नु गाह्रो हुन्छ बाइकहरू, अलिक के अरे पुरानो स्कुटरहरूले टार्नु गाह्रो हुन्छ है। सिङ्गल आउनु हो भने चाहिँ सक्नुहुन्छ होला, डबलकोलाई चाहिँ अलिक गाह्रो हुन्छ, डबल लोड छ है। तपाईँहरू अलिक आफ्नो माइन्ड मेकअप गरेर आउनु होला मेरो भिडियो हेरेर, कतिकोमा पुगिन्छ कतिको लिएर जाँदा हुन्छ भनेर है। त्यो अझै नै आउँदैछन्, अब बेलुकासम्म हुन्छ मान्छे यहाँ के ए त्यहाँदेखि उकालो जान्छ है मान्छे सबै। त्यही हो, तपाईँहरू आउनु होला। म चाहिँ धेरै बस्न पाइनँ है, किनकि म चाहिँ तल काम भएर घरमा काम छ है, ढिलो भइसक्यो। म क्लासदेखि आएको नि, क्लास हिँडेको मान्छे, अनि क्लास गएर सकिने बित्तिकै यता आएको म, अनि घर गएन। अनि घरमा फेरि कहाँ गयो क्लास गएको मान्छे आउँदैन त भन्न थाल्यो भने त्यही म चाहिँ जानुपर्छ छिटै।
बाटो यस्तै छ, तल चाहिँ यस्तो पुरै पुग्छ, यता चाहिँ माथि मात्र हो, जाने बेलामा अलिकति मात्र त्यस्तो। म यसको पुरै भिडियो हालिदिन्छु है, तपाईँहरू हेर्नु होला। यहाँदेखि उता गयो भने चाहिँ पर स्टुपा निस्किन्छ बाटो है, स्टुपा निस्किने बाटो हुन्छ। यता सिधै गयो भने चाहिँ सिधै तल मेन रोड स्याङ्जा जाने बाटो मेन रोड भेटिन्छ है। यो बाटो देखाइदिउँ, यो बाटो सजिलो छ नि त, छिटो नि पुगिन्छ है। यताबाट स्टुपादेखि आउनुहुन्छ भने स्टुपादेखि यता यता बाटो त्यो भिडियो नि हालिदिन्छु म, दुइटै भिडियो छ मसँग है। स्टुपादेखि यता आउनु कुन बाटो आउँदा ठिक हुन्छ भनेर म हालिदिन्छु त्यो भिडियो नि, हालिदिन्छु, हेर्नु होला। जुनै बाटो आयो भने तपाईँहरूलाई फाइदा छ। अथवा उतादेखि सबै हेर्दै आउँछु भन्दा नि पाउनुभयो, यतादेखि सिधै गएर हेरेर उता जान्छु भन्दा पनि पाउनुभयो है। ल त्यो भिडियो चाहिँ सबै मेरो च्यानलमा हुन्छ है। बाटो त यता त राम्रै छ नि यो बाटो, यो पुरै पिच हानेको हो नि त यो बाटो त। ए उता गयो भने अब उता जान्छ, त्यो स्टुपा जाने बाटो भेटिन्छ उतादेखि। यहाँ लेखेको छ के अरे यो, ए उता गयो भने स्टुपा, माथि गयो भने चाहिँ हाम्रो बुद्धको स्ट्याचु पुगिन्छ है, त्यही हो। तर यतादेखि जानुभयो भने चाहिँ तपाईँहरू माथिदेखि आउने यता फेरि कच्ची बाटो छ क्या पुरै है, तपाईँको अलिक गाह्रो हुन्छ होला। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि यताबाट जानु माथि अनि फेरि तलै आउनु अनि फेरि यो बाटो गएर जाँदा ठिक हुन्छ जस्तो लाग्यो। माथिबाट सिधा बाटो त छ कि, सिधा सर्टकट बाटो त छ, तर त्यो बाटो चाहिँ अलिकति अफरोडिङ छ कि, पुरै पिच छैन, पुरै अफरोड हो अनि हिलो हिलो छ बाटो, अनि अलिकति तपाईँहरू गाडी चिप्लिन सक्छ है। म चाहिँ एक्लै थिएँ, त्यही भएर म त एक्लै त आँट्छु कि यस्तो बाइक भयो नि होइन, पहिला हन्टरमा नि हिँडेको हो त्यस्तो बाटो, यो सानो बाइक भयो नि एक्लै त केही जस्तो होइन जस्तो लाग्छ क्या। अनि म चाहिँ गएँ एक्लै भयो नि। म यो बाटो चाहिँ म पहिल्यै मेरो श्रीमतीसँग आएको छु म है। धेरै यो बाटो देखेर धेरै त्यो मिस गर्छु है। 220मा आएको थियौँ हामी बुढाबुढी चट्ट त्यो शिवाजीको मूर्ति घुम्नु है। त्यो बेला लाइसेन्स थिएन मसँग, लाइसेन्स थिएन, कति डर लाग्थ्यो है। त्यो नि अर्को बाइक हो है, लाइसेन्स थिएन, त्यो आएको थियो। अहिले आफ्नै बाइक छ, लाइसेन्स नै छ है, तर बुढी छैन अहिले, बुढी कोरियामा हुनुहुन्छ है। के गर्नु यस्तै हो, सँगै घुम्न पाएन अहिले। अब कुनै दिन हुन्छ हाम्रो नि दिन, त्यसरी नै सँगै घुम्ने है, यसरी नै। के गर्नु म अब युट्युबको लागि के सबै गरिरहेको छु कि मैले, युट्युबको लागि क्या मात्र, युट्युबको लागि है, बुढीलाई होइन। अब एक्लै एक्लै घुमिरहेको छु बुढीले बिना है, युट्युबकै लागि हो कि यो, के भन्नु होइन। अब मान्छेले भने एक्लै यसले त मस्ती छ घुमे आइने अनि अब भिडियोको लागि नै हिँड्नै पऱ्यो होइन, घरमै बसेर भिडियो बनाउनुलाई त अलिक गाह्रै छ नि त। कि त मुकबाङ भिडियो बनाउनु पऱ्यो, त्यसको लागि मुकबाङको लागि ट्राभलिङ चाहिन्छ है, अलिअलि हिँडेरै खानुपर्छ। के गर्नु त, स्ट्रगल गर्नु त गाह्रो छ नि जे चिजमा नि। युट्युबमा नि युट्युबर बनेर ठुलो उस हुनु मात्र सजिलो, भन्ने मात्र सजिलो हो होइन। म झन् स्ट्रगल हो कि, म अहिले स्ट्रगल लाइफ हो कि युट्युबको लागि स्ट्रगल गरिरहेको छु कि, त्यही हो। त्यही भएर म चाहिँ बुढीले हो सपोर्ट गरेर है, त्यही हो। त्यति भएपछि के चाहियो र होइन। त्यही हो, मेरो अलिक क्यामेरा राम्रो छैन, त्यही हो। अब यो क्यामेरा बिस्तारै चेन्ज हुन्छ।
यहाँदेखि चाहिँ हाम्रो ठ्याक्कै त्यो स्याङ्जा जाने बाटो मेन हाइवे भेटिन्छ है तल गएर। त्यहाँदेखि तपाईँहरू सिधै आउन सक्नुहुन्छ यता, सिधै यो बाटो चाहिँ सिधै आउँदा पोखरा पुग्छ है मजाले। मैले चाहिँ यो बिचमा मैले यो मेरो भिडियो रेकर्ड नभएको कारणले मैले यो आउँदै गरेको भिडियोमा हालेको छु।
ओइ ओइ कत्रो सर्प, सर्प सर्प फेरि झ्याप्पै टोक्यो भने त कत्रो सर्प बे। एग्रेसिभ हुन्छ नि त कहिले कहिले कोही कोही त, अनि झ्याप्पै आएर ठुङ्दियो भने त अनि गइहाल्यो त। घुम्तीमा नमर्दे हुन्थ्यो दिदी, यस्तो घुम्ती मर्देको त नि अब। त्यस्तो घुम्ती मर्छ नानी कहाँ हुन्छ त अनि।
साथै गयो मेरो ढुक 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 हुन्छ त छट्टीमा किधर।